यस प्रहरी कल्याण कोष पेट्रोल पम्प कावासोती पूर्वी नवलपरासीको समुद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा मलाई आमन्त्रण गर्नुभएकोमा सर्वप्रथम यस कार्यक्रमका आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस पेट्रोल पम्पको निर्माणका लागि खटिनुभएका नेपाल प्रहरी प्रधान कार्यालय कल्याण महाशाखाका कर्मचारीहरूका साथै निर्माण कार्यमा संलग्न निर्माण कम्पनी, प्राविधिक प्रहरी कर्मचारीहरू एवं अन्य जिम्मेवारीमा खटिनुभएका समस्त श्रमिकहरू समेतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरीले समाजमा शान्ति सुरक्षा कायम राख्न हरेक क्षेत्र र समुदायसँग सहकार्य गर्दै आएको तथ्य उपस्थित सबैमा विदितै छ। प्रहरी र नागरिक बीचको सहकार्यका क्षेत्र पहिचान गर्दै नेपाल प्रहरीले सङ्गठनका सदस्य र आम नागरिक समेतलाई लाभान्वित तुल्याउने उद्देश्यले नेपाल प्रहरी कल्याण कोष मार्फत विभिन्न सेवामूलक र आयमूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको पनि यहाँहरूलाई जानकारी नै छ। यसरी सञ्चालित आयमूलक कार्यक्रमबाट प्राप्त आम्दानीको ठूलो हिस्सा सेवामूलक कार्यक्रममा प्रयोग गरिने तथ्य यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। भर्खरै नगर प्रमुखज्यूले पनि चासो र सरोकार राख्नु भएकै थियो। वास्तवमा सेवामूलक कार्यक्रम अन्तर्गत अमर एवं अशक्त प्रहरी कर्मचारी र परिवारका सदस्यहरू, बहालवाला तथा सेवानिवृत्त प्रहरी कर्मचारीहरू र परिवारका सदस्यहरू समेतलाई स्वास्थ्य, शिक्षा, खेलकुद लगायतका विविध क्षेत्रमा सहायता प्रदान गर्दै आइएको छ। सेवामूलक कल्याणकारी कार्यक्रमको लागि आर्थिक स्रोत जुटाउने हेतुले प्रहरी petrol pump, police health club, बहुपयोगी भवनको निर्माण जस्ता आयमूलक कार्यक्रमहरू समेत सञ्चालन गरिएको छ। आजदेखि यस स्थानमा सञ्चालित पेट्रोल पम्पले यहाँ कार्यरत प्रहरी कर्मचारीहरूका साथै स्थानीय नागरिकलाई पनि गुणस्तरीय इन्धन मात्रै उपलब्ध गराउने होइन कि नागरिक र प्रहरी बीचको सम्पर्क, सहकार्य र विश्वासलाई समेत थप टेवा पुर्याउने छ भन्ने विश्वास मैले लिएको छु। प्रहरी सेवा विशुद्ध नागरिक सेवा हो। यस तथ्यलाई आम नागरिकले राम्रैसँग बुझ्नु भएको छ भन्ने लाग्छ र प्रहरी सङ्गठनले पनि जनताको प्रहरीप्रतिको अपेक्षालाई मनन गरी सोही बमोजिम सेवा प्रदान गर्ने प्रयास गर्दै आइरहेको छ। समाजका हरेक घटनाको फर्स्ट रेस्पोन्डर हामी नै भएको, नेपाल प्रहरी नै भएको र कानुन कार्यान्वयनमा पनि हामी नै सबैभन्दा अग्र पङ्क्तिमा उभिने कारण आम नागरिकमा हामीप्रति ठुलो आस्था र भरोसा छ र यही आस्था र भरोसा सँगसँगै धेरै पटक सबैभन्दा पहिलो आक्रोशको निशाना पनि नेपाल प्रहरी नै बन्दै आएको छ। यो भरोसालाई जीवन्त बनाइराख्न नेपाल प्रहरी अत्यन्त सजग रहेको समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल प्रहरीको विकल्प भनेको अझै सुदृढ र नागरिक मैत्री नेपाल प्रहरी नै हो भन्ने यथार्थलाई यही भाद्र 23-24 गतेको आन्दोलन पश्चात स्थानीय नागरिक र समाजको पहलमा तत्काल पुनर्निर्माण पुनर्स्थापना भई सञ्चालनमा आएका प्रहरी कार्यालयहरूको उदाहरण पर्याप्त छ। विषम परिस्थितिमा समेत नागरिकलाई सेवा र सुरक्षाको अनुभूति गराउन नेपाल प्रहरीको लागि एउटा गौरवको विषय भएको हो। हामी जस्तो सुकै परिस्थितिमा पनि अग्रपङ्क्तिमा रही उच्च मनोबलका साथ कार्य सम्पादन गर्न प्रतिबद्ध छौँ। तर यति हुँदाहुँदै पनि भर्खरै नगर प्रमुखज्यूले पनि भन्नुभएको थियो, कतिपय अवस्थाहरूमा प्रहरीबाट प्राप्त सुविधा किन प्राप्त भएन, हुनुपर्ने किन भएन भन्ने किसिमका आवाजहरू पनि आएछ। आक्रोशको निशाना किन नगरपालिकाले भयो, अर्थात् आक्रोशको निशाना किन सिंहदरबार भयो, किन संसद भयो, किन नेताका घरहरू भए, किन प्रहरी कार्यालयहरू भए भन्ने बारेमा हामी सबैले एकपल्ट आफूलाई रिभ्यू पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो आक्रोशको निशाना बन्नुको कारण के थियो त भन्ने बारेमा पनि हामीले चिन्तन, गहन चिन्तन चाहिँ गर्नुपर्छ। त्यसकारण म प्रहरी साथीहरूलाई पनि भनिरहेको छु, प्रहरीमाथि किन निशाना बन्छ भन्ने विषयमा प्रहरी साथीहरूले हामीले प्रदान गरिँदै आएको सेवाहरूमा के खराबी छ, अर्थात् यसमा हामीले के सुधार गर्नुपर्छ भन्ने विषयमा हामीले चिन्तन गर्नुपर्छ। म अहिले पनि भन्छु, जेनजी आन्दोलनका मूलभूत मागहरू, मूलभूत इस्युहरू, भ्रष्टाचार रहित समाज, भ्रष्टाचार रहित राज्य, सहज सेवा प्रवाह, ट्रान्सपरेन्सी जस्ता कुराहरू हाम्रा पनि माग हुन्, हामी सबैका माग हुन्। र यो कोही एउटा पुस्ता होइन, यो राज्यको उन्नति प्रगति चाहने सबै समुदायको माग हो भन्छु म। र त्यसमा हामी कसैको पनि विमति छ जस्तो लाग्दैन। तर त्यही बहानामा युवाहरूले, जेनजी युवाहरूकोले गरेको जुन आन्दोलन छ, त्यो आन्दोलनमा घुसपैठ गरेर त्यो माहौललाई धमिल्याएर कसैले यो समाजलाई अलिकति भ्रष्टीकरण, समाजलाई चाहिँ विकृत बनाउन, समाजको माहौल धमिल्याएर त्यो धमिलोमा माछा मार्ने प्रयास गर्ने तत्त्वहरू चाहिँ हाम्रा विरुद्ध हुन्। हामी तिनका विरुद्ध हौँ र तिनीहरू कारबाहीको दायरामा आउँछन्, तिनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यो कुरामा हामी प्रतिबद्ध छौँ, राज्य प्रतिबद्ध छ र राज्य प्रतिबद्ध हुनुपर्छ। छानबिन आयोग बनेको छ, यहाँहरू सबैलाई थाहा छ, आयोगको प्रक्रिया छ, आन्दोलनको एउटा परिवर्तन पश्चात छ, त्यो निश्चित प्रक्रियाहरूको आधारमा हामीले छानबिन र कारबाहीको दायरामा ल्याउँछौँ र ल्याउने क्रम जारी छ, भइरहेछ। राजनैतिक इस्यु बाहेकका अन्य फौजदारी अपराधहरू, फौजदारी गतिविधिहरूलाई कानुन बमोजिम कारवाही गर्ने भन्ने किसिमको सरकारको पनि निर्देशन छ र हाम्रो पनि लाइन त्यही हो। र त्यसकारण कतिपय इस्युहरू कन्फ्युजन छ। म यहाँ जिल्ला प्रहरी प्रमुख यही हुनुहुन्छ, अन्य प्रहरी साथीहरू पनि यहाँ हुनुहुन्छ, प्रदेश प्रहरी प्रमुख पनि हुनुहुन्छ। हामीले प्रश्न भनिरहेका छौँ, प्रत्येक व्यक्तिका सम्पत्ति तोडफोड भएका छन्, सरकारी सम्पत्ति तोडफोड भएका छन् र त्यहाँ आन्दोलन र त्यो आन्दोलन प्योर आन्दोलनको लागि गरिएको गतिविधि र अन्य गलत हरकतको त्यो रेखा छ नि, त्यो एउटा थिन लाइन छ, त्यो लाइन छुट्याउनुहोस् तपाईँहरू। त्यो छुट्याउनको लागि अहिले हामी तथ्यहरूको सङ्कलन गरौँ, घटनास्थलको विवरणहरू बनाउँ, हामीसँग भएका उपलब्ध भएका फोटो भिडियो फुटेजहरू सङ्कलन गरौँ। विभिन्न पत्रकार साथीहरू हुनुहुन्छ, सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, आम सर्वसाधारण नागरिकसँग पनि छन् त्यस्ता फुटेजहरू। तिनीहरूलाई प्रत्येक घटनास्थलको छुट्टा छुट्टै फाइल र छुट्टा छुट्टै किसिमको एउटा फोल्डर बनाएर हामी राखौँ र उपयुक्त टाइममा उपयुक्त कारवाही हुन्छ, गर्नुपर्छ भनेर हामीले प्रश्न भनिरहेको छु। म त्यही कुरो यहाँ डिआई साहब, जिल्ला प्रमुख, एसपी साहब लगायत यहाँ उपस्थित सबै प्रहरी साथीहरूलाई पनि त्यही अनुसार आफ्नो तयारीमा रहन र तयारी गर्न आग्रह पनि गर्दछु। आम जनअपेक्षा अनुरूप हामीले पनि केही सुध्रिनु पर्ने छ कि, प्रहरी साथीहरूले पनि सुध्रिनु पर्ने छ कि, आफ्नो बोली वचन व्यवहारमा सुधारले नागरिक मैत्री कार्यलाई अझै कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा कर्मचारी साथीहरूलाई दत्तचित्त रहन पनि म निर्देशित गर्न चाहन्छु। आज उद्घाटन भएको प्रहरी पेट्रोल पम्प नेपाल प्रहरीको मात्र नभई सबै नागरिकको साझा सम्पत्ति हो। यसको स्थापना र सञ्चालनमा अपनत्व लिई यसको संरक्षणका लागि यहाँ उपस्थित सबै सर्वसाधारण नागरिकहरूले पनि उच्च प्राथमिकता दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। नेपाल प्रहरीको संस्थागत सुदृढीकरण, सुधार र आधुनिकीकरणका क्षेत्रमा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय निकाय, समुदाय तथा सरोकारवाला निकायहरूको महत्त्वपूर्ण भूमिका रहने कुरामा यहाँ दुई मत छैन। हालसम्म सबै क्षेत्रबाट प्राप्त सहयोगको लागि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र यसको निरन्तरताको अपेक्षा पनि गरेको छु। र अन्त्यमा यस कार्यक्रममा आयोजना र निमन्त्रणाका लागि पुनः एकपटक कार्यक्रम आयोजनामा संलग्न सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै नेपाल प्रहरी पेट्रोल पम्प कावासोतीको सफल सञ्चालनको कामनासहित बिदा हुन्छु। जय नेपाल। धन्यवाद।